हेलो नमस्ते, के छ खबर तपाईहरु पनि आउने हैन त? बिन्दावासिनी मन्दिर त्यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल छ। अनि बिन्दावासिनी मन्दिरको मेन मन्दिर चाहिँ त्यो हो। अनि म चाहिँ यहाँ छु, मेन मान्छे त यहाँ हुनै पर्यो नि हैन साथीहरु। अनि तपाईहरु देख्न सक्नुहुन्छ, मलाई यस्तो छोटो सानो सानो चिजहरु एकदम मनपर्छ। कस्तो भन्नु न, ल बिन्दावासिनी पिउने खाने पानी। मन्दिरमा जाँदाखेरि मान्छेहरु कति प्याक प्याक हुन्छन् हैन, यहाँ चाहिँ पानी खाने पानी एकदम राम्रो, यी भरिभरि जारमा पानी छ, त्यो सक्यो भने पछाडिपट्टि छ हैन। यो एकदम राम्रो, यो बिन्दावासिनी मन्दिरको, यो एकदमै यो मलाई चाहिँ राम्रो लागेको कुराहरू यो। अनि सरसफाइ तपाईहरु देख्न सक्नुहुन्छ मन्दिरमा एकदम राम्रो छ। अनि त्यस पछाडि पानी पर्दाखेरि पनि नभिजिने भक्तजनहरूको लागि यो रहेछ। मलाई यो थाहा थिएन, यो कुनै मन्दिरमा पनि देखेको छुइनँ साथीहरू मैले। यो लाइन बस्दाखेरि पानी पऱ्यो भने यो चाहिँ भिजिँदैन हैन, टक्क बसेर एकदम राम्रो। अनि तपाईहरुलाई अब बिन्दावासिनी त देखाइहालेँ। अब हामी जाँदैछौँ यहाँबाट तालबराई। तालबराईको पनि भिडियो आउनेछ साथीहरू, सबैजनाले धैर्य गर्नुहोला। आज कति घुम्न सकिन्छ ल, मोबाइल झरेन, आज जति घुम्न सकिन्छ नि त्यति घुम्ने हो। अनि त्यसपछि हामी लाग्छौँ गोर्खा। मेरो चाहिँ लगभग 10 दिनको टुर हो साथीहरू। अनि हामी लाग्छौँ गोर्खा। गोर्खा गए पछाडि अनि हामी मनोकामना हुँदै अनि हामी काठमाडौँ जानेछौँ। आजको लागि चाहिँ यहाँको भिडियो यति नै। अब हामी बिन्दावासिनी गए त साथीहरू।